र पोजिटिभ देखिनु नै फिल्म हिट हुनु हो, त्यो हो कथा।
अब पल शाहजी अलिकति हतारिएको हो कि
मान्छेको भिडभाड हुन्छ। त्यस्तै अब आउँदै गरेको चलचित्र, अब लाग्दै गरेको चलचित्र मायावी।
हजुर।
मायावीको व्यग्र प्रतीक्षा छौँ, धेरै व्यक्ति छौँ किनकि पलको फिल्म हेर्न पाइयो, पल शाहको फिल्म केही ब्रेक पछाडि हेर्न पाइयो भनेर चाहिँ एकदम प्रतीक्षा सबै छ।
दिलीपजी, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद हजुर।
आज हामी अब नेपाली फिल्म क्षेत्रको कुराकानी गर्दैछौँ र अहिले नेपाली फिल्म क्षेत्रको अवस्था के कसो छ दिलीपजी?
अहिले चाहिँ नेपाली फिल्मले चाहिँ मार्केट जमाएकै छ।
हजुर।
जब पूर्णबहादुरको सारङ्गी पछाडिबाट नेपाली फिल्म धेरै चलिरहेका छन्। अनि तेल भिसा पनि एक औँलीमा क्रस गरिसक्यो।
हजुर।
पूर्णबहादुर सारङ्गी चलिरहेछ।
हजुर।
कथा वस्तुस्थिति राम्रो हुनुपर्छ। अनि कलाकार खासै त्यति चलिरहेको कलाकार हाल्नु पनि आवश्यक देखिएन, जुन पूर्णबहादुरको सारङ्गीले देखाइदियो।
अब दिलीपजी, पल शाहजीका पनि यति बेला नेपाली चलचित्रहरू बजारमा आउँदैछन्, मायावी र हिजो मात्रै पल शाहजीले सार्वजनिक गर्नुभएको महाराज धीराज।
एकदम।
कतिको प्रतीक्षा, कतिको आतुर हेर्नलाई?
एकदम प्रतीक्षित छौँ, किनभने सबैले माया गर्ने पलजी, सबैले सहयोग गर्ने पलजीको फिल्म नहेर्ने त कोही पनि हुँदैन। अब उहाँको चलचित्रको एकदम व्यग्र प्रतीक्षामा छ।
अब यो दुईवटा चलचित्र बजारमा आउँदै गर्दा र पल शाहजीका म्युजिक भिडियोहरू पनि बजारमा आउँदै गर्दा नेपाली दर्शकले कस्तो प्रतिक्रिया देलान्?
आतुर छन्। उहाँको पलजीको अब नयाँ तरिकाको हेर्न पाइयो अर्को एउटा फिल्म भनेर हामी दर्शकहरू आतुर छौँ।
हजुर।
सधैँभरि मेला महोत्सवमा देखिरहेको पल शाह र फिल्म हलमा देखेको पल शाह आतुर छौँ। जबकि हेर्नुहोस् न मेला महोत्सवमा पलजीको, पलजी आउँदा बित्तिकै दर्शकको प्याकम प्याक हुन्छ, भिडभाड हुन्छ, त्यति नै हलमा त्यति नै हुनुपर्छ।
हजुर।
त्यति नै हुन्छ।
अब पल शाहको क्रेज अब एकदमै यति बेला फरक छ होइन?
एकदमै।
मेला पनि आफ्नै हातमा कब्जा गरे जस्तो छ, म्युजिक भिडियो सँगसँगै नेपाली चलचित्र पनि। पहिला कुरा गरौँ नेपाली चलचित्रको बारेमा पल शाहजीको।
एकदम।
यो दुईवटा आउँदै गरेको चलचित्रले तपाईँको अनुमानमा कतिको दर्शक तान्ला?
तान्छ। हेर्नुहोस् कि कसरी तान्छ भनेपछि पानको पात पनि एउटा म्युजिक भिडियो आयो, सुपर डुपर हिट भयो।
हजुर।
अनि मेला महोत्सवमा हेर्नुहोस्, मेला महोत्सवमा पलजीको नाम लिँदा बित्तिकै, पलको पोस्टर देख्दा बित्तिकै मान्छेको भिडभाड हुन्छ। त्यस्तै अब आउँदै गरेको चलचित्र, अब लाग्दै गरेको चलचित्र मायावी।
हजुर।
मायावीको व्यग्र प्रतीक्षा छौँ, धेरै व्यक्ति छौँ किनकि पलको फिल्म हेर्न पाइयो, पल शाहको फिल्म केही ब्रेक पछाडि हेर्न पाइयो भनेर चाहिँ एकदम प्रतीक्षा सबै छौँ।
हजुर। अब यो चलचित्र आउँदैछ प्रदर्शनमा, यसका गीतहरू पनि सार्वजनिक भएका छन्। कतै चलचित्रले राम्रो इन्कम गर्ने होइन कि फ्लप हुने हो कि, जसले पल शाहजीलाई माया गर्छ त्यो दर्शकलाई त्यो डर छ कि छैन?
होइन, डर त हुन्छ नि, जस्तो निर्मातालाई पनि हुन्छ, मेरो फिल्म चल्छ कि चल्दैन भन्ने हुन्छ।
हजुर।
जस्तै कि अहिले चाहिँ नेपाली फिल्मको माहौल बनिरहेको छ।
हजुर।
अहिले नेपाली फिल्म हेर्ने माहौल बनिरहेछ। त्यही भएर त्यो आधारले र पलजीको क्रेजले गर्दा यो फिल्ममा व्यग्र प्रतीक्षा छ, उहाँको यो फिल्म चल्छ।
तपाईँलाई अनुमानमा भन्दाखेरि कि साँच्चै यसले रेकर्ड तोड्ला?
नै, एकदम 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 तोड्छ, ढुक्क तोड्छ। नेपाली फिल्मले रेकर्ड ब्रेक गर्ने समय आइरहेछ, रेकर्ड ब्रेक गर्छ।
अब कुरा गरौँ महाराजधिराजको। हिजो मात्रै पोस्टर सार्वजनिक भएको छ। यो पोस्टरमा केही दर्शकहरूले आपत्ति पनि जनाएका छन्, के हो यो?
यस्तो नेगेटिभ पोजिटिभ, जस्तो नेगेटिभ करेन्ट र पोजिटिभ करेन्ट पनि बत्ती बल्छ नि, हो त्यो भित्र कथा त्यही हो।
हजुर।
नेगेटिभ देखिने पोजिटिभ देखिने नै बत्ती बल्नु भनेपछि नेगेटिभ र पोजिटिभ देखिनु नै फिल्म हिट हुनु हो, त्यो हो कथा।
अब पल शाहजी अलिकति हतारिएको हो कि आत्तिएको हो कि भन्ने पनि दर्शकको गुनासो, यानि कि चलचित्रमा साइन गर्नलाई र सेलेक्ट खेल्नु पर्यो, राम्रो खेल्नु पर्यो भन्ने यो त सोच्नु पर्ला नि, के हो?
होइन, त्यो त हाम्रो पनि चाहना थियो। जुन रामायणले फ्लप नभनौँ त्यो त्यति हिट भएन।
हजुर।
रामायण पछाडि उहाँ चाहिँ चोइस गरेर खेल्नुपर्छ, कथावस्तु हेरेर खेल्नुपर्छ भने हाम्रो पनि माग त्यही हो, उहाँले पनि त्यही गर्नुभएको छ।
हजुर।
त्यसको आधारमा महाराज धीराजको कथावस्तुले जुन पोस्टर देखिएको छ नि त्यही भित्र नै छ, त्यही भएर त्यो पोस्टर सार्ने भएको हो, अरू त्यस्तो केही पनि होइन।
अब तपाईँले रोज्नु पर्दा मायावी या महाराज धीराज?
हेर्नुहोस्, एउटा हात दुईवटा हात, थप्पडी बजाउन के चाहियो? दुईवटा हात। त्यही भएर मायावी नै हो, महाराज धीराज दुइटै हो। एउटा हात थप्पडी कहिले बज्छ? त्यही भएर थप्पडी बजाउन दुईवटा हात चाहिन्छ।
हजुर।
म सम्मान सत्कार गर्ने एउटा हात यसरी नमस्कार गर्दा यसरी नमस्कार गरेर देखिन्छ नि, त्यही भएर मायावी प्लस महाराज धीराज दुइटै मेरो लागि गुड।
हजुर। अब कुरा गरौँ पल शाहजीको म्युजिक भिडियोको यात्रा। यो यात्रामा तपाईँलाई के भन्नुहुन्छ?
ओहो, उहाँको त यति दमदार छ, कुरै छोड्नुहोस्।
पानको पात हेर्नुहोस् कति चल्यो, सुपर डुपर हिट नै भयो।
हजुर।
भनेपछि उहाँका म्युजिक भिडियो त कुरै गर्ने कहीँ जस्तो कमेन्ट गर्ने ठाउँै छैन, सबै पोजिटिभ छ, नेगेटिभ कोही छैन।
पल शाहसँग चाहिँ यति बेला म्युजिक भिडियोमा प्रतिस्पर्धा गर्न सक्ने आँट कसैमा होला या नहोला?
छैन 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 छैन, अहिलेसम्म छैन है। कोही उदाउनु होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म चाहिँ म्युजिक भिडियोको राजा नै हो उहाँ।
हजुर हजुर। तर पनि पल शाहजीको त केही व्यक्तिहरू त पछाडि पर्छन् त खुट्टा तान्नलाई।
सबैको लाग्छ नि त। नेपालमा राम्रो मान्छेको पछि नलाग्ने को छ? राम्रो मान्छेको पछि लाग्ने धेरै छन्, खुट्टा तान्ने प्रवृत्ति धेरै छ, तर पल्जीको खुट्टा तान्ने व्यक्तिकोमा जुन छ नि, पल्जीको खुट्टामा तेल लगाएको हुन्छ, स्वाट्ट तानेको चिप्लेर आफै लड्छ।
हजुर।
लडाउने ठाउँमा तान्ने व्यक्तिले लडिरहेको छ, अहिलेसम्म देखिरहनु भएको छ नि।
हजुर।
जसले तान्न खोज्यो त्यही व्यक्तिले लडेको छ भनेपछि पल्ले त केही पनि भएको छैन। त्यही भएर प्रतिस्पर्धी हुनुपर्छ, खुट्टा तान्ने व्यक्ति हुनु नै अगाडि बढ्ने हौसला पाउनु हो क्या। तर पल्जी अगाडि बढिरहनुहुन्छ।
अब हिजोको जुन अनुमान गरिएको थियो पल शाहजीको यात्रा कठिन हुन्छ, नेपाली दर्शकले खासै साथ दिँदैनन् भन्ने पहिले जुन अनुमान गरिएको थियो त्यो त झुटो भयो।
एकदमै झुटो भयो हो।
अहिले के छ?
अहिले त माहौल गजब छ नि त, पल्जीको नाम लिँदा बित्तिकै माहौल गजब छ। तपाईँ हाम्रो सिम्पल चिज, पल्जीको जन्मघर दाङ, हामी पनि दङ्गाली।
हजुर।
पल्जी आइसकेपछि भेट्न हामीले पनि हमी हमी हुन्छ भनेपछि आफ्नो ठाउँमा त कम प्यारो हुनु पऱ्यो नि, सबभन्दा धेरै प्यारो हुनुहुन्छ, सबभन्दा धेरै सबै देखौँ देखौँ हुन्छ नि। हो, बाहिर झन् नदेखौँ भने कसलाई होला। जुन ठाउँमा जानुहुन्छ हाउसफुल, मेला महोत्सव सबै प्याक हुन्छ भनेपछि पलको विरोधी केही त हुन्छ नै, तर धेरै चाहिँ माया गर्ने व्यक्ति हुन्छ।
हजुर। अब यति बेला मेला महोत्सवको पनि चर्चा छ, पल शाहजी जहाँ जाने त्यहाँ भिडभाड हुन्छ, एकदमै हामी माहौल देख्न सक्छौँ नेपाली दर्शकको।
एकदम हो हो,
र यसरी चाहिँ पल शाह मेला महोत्सवमा हिँड्दा बढी राम्रो भइराखेको छ अथवा नराम्रो के होला?
होइन हिँड्नु राम्रो। तपाईँले गाडी किन्नुहोस्, तपाईँ गाडी किन्नुहुन्छ, त्यो चलाएपछि पो काम लाग्ने गाडी हो, घर राखेर पूजा गर्ने गाडी त होइन।
हजुर।
जति चलाउनुहुन्छ त्यति नै कमाइ हुन्छ, प्लस ठाउँ ठाउँ गइन्छ नि, माया बढ्छ नि। हो, त्यही नै हो। मेला महोत्सव लगाउनुहुन्छ, मेला महोत्सव आयोजकले पनि त धेरै मान्छे आउन खोज्यो, कुनले ल्याएपछि खोज्ने भएपछि त्यो चोइसभित्र पल्जी पर्नुहुन्छ नि। हो, त्यही नै हो। पल्जी जति ठाउँ घुम्नुहुन्छ माया बाँड्नुहुन्छ, घुम्ने मात्रै होइन सहयोग पनि गरिरहनु भएको छ नि। दैवी पर्व आयो, पल्जी सबभन्दा पहिला। सबै ठाउँमा हेर्नुहोस्, सबै ठाउँमा पल चाहिँ सहयोगमा सबभन्दा पहिला, अनि म्युजिक भिडियो पनि पहिला, फिल्ममा पनि पहिला, सबै पहिला हो।
हजुर। अब पल शाहको क्रेज अब अरू नायकको भन्दा बेग्लै छ, मोडलको पनि भन्दा उहाँ फरक तरिकाबाट हिँड्नु भएको छ।
बेग्लै छ एकदमै।
र अब पल शाहजीका जुन आउँदै गरेका दुईवटा चलचित्र छन्, मायावी र महाराजधिराज, पहिला त मायावी त्यसपछि महाराजधिराज, के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा छौँ हामी।
होइन, दुवै फिल्म हामी सबभन्दा पहिला त हामी नेपाली फिल्ममा माया गरौँ, हामी नेपालीले नेपाली फिल्ममा माया गरौँ। किनकि विदेशी फिल्म हाम्रो नेपालले विदेशमा गएर फिल्म लगाउनलाई उसको भाषामा डबिङ गर्नुपर्छ, तर हामीले उसको भाषामै जे छ त्यही हामीले हेरिन्छौँ नि, त्यो होइन।
हजुर।
हाम्रो फिल्म उता लाग्दैन विदेशमा भनेपछि त्यो फिल्म यहाँ लाग्छ, विदेशी फिल्म। त्यो सबभन्दा पहिला म नेपाली हौँ भन्ने मनोभाव छ भनेपछि सबभन्दा नेपाली फिल्म हेरौँ, नेपालीले नेपाली फिल्मलाई माया गरौँ। अनि प्लस सबै ठाउँमा सहयोगी मन भएको पल्जीको फिल्म त्यो त झन् सबैले माया गरौँ। जसरी मेला महोत्सवमा प्याक हुन्छ नि, म्युजिक भिडियोको सुपर डुपर हिट हुन्छ नि, त्यसै गरी पल्जीका फिल्म पनि सुपर डुपर हिट बनाऊ। जसरी मेला महोत्सवमा भिडभाड हुन्छ त्यसै गरी हलमा पनि भिडभाड बनाएर सबैले सहयोग गरौँ।
हामीलाई समय दिनुभयो दिलीजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, के कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।